आदरणीय धर्मप्रेमी, धर्म अनुरागी, शिरोमणि सुन्दर साथ एवं भक्तजनज्यूहरू सबै, हजुरहरू सबैलाई यो अन्तर्क्रिया कार्यक्रममा स्वागत छ। आध्यात्मिकता एवं धर्मसँग जोडिएका अनेक अनिर्णित, विवादास्पद एवं अस्पष्ट विषयहरूमा छलफल गर्नको लागि आज हामीबीच प्राचार्य श्री महेन्द्र अधिकारीजी महाराज, जो श्रीकृष्ण प्रणामी साधनालयमा साधकहरूलाई आध्यात्मिकतासँग जोडिएका विविध विषयहरूको बारेमा ज्ञान गराउनुहुन्छ, अध्यापन गराउनुहुन्छ, उहाँ आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, प्राचार्य श्रीलाई स्वागत गर्दै आजको यो अन्तर्क्रिया कार्यक्रमको सुरुवात गरौँ। हजुरहरू सबैलाई स्वागत छ। प्राचार्य श्री, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। प्रणाम।
प्रणाम।
श्रीकृष्ण प्रणामी धर्म समाजमा एउटा नयाँ धर्मको रूपमा उदाएको धर्म हो, जसले श्रीकृष्णलाई आराध्य देव मान्दछ। अन्य श्रीकृष्ण, भगवान श्रीकृष्णलाई इष्ट मान्ने सम्प्रदाय जस्तै राधे राधे, वल्लभ, वैष्णव, यी सम्प्रदाय हुँदाहुँदै यो नयाँ श्रीकृष्ण परम्परा अथवा नयाँ श्रीकृष्णलाई इष्ट मान्ने परम्पराको सुरुवात किन भयो?
नयाँ श्रीकृष्ण प्रणामी धर्म नयाँ धर्म चाहिँ होइन, यो पुरानो सबैभन्दा पुरानो र नयाँमा सबैभन्दा नयाँ, जेठोमा सबैभन्दा जेठो, कान्छोमा सबैभन्दा कान्छो। भन्नुको अर्थ श्रीकृष्ण प्रणामी धर्मले या प्रणामी धर्मका आद्य प्रवर्तक सद्गुरु श्री देवचन्द्रजी महाराज, उहाँको जीवनी र उहाँको तपस्या त्यो अलिकति ज्ञान हुन जस्तो जरुरी महसुस हुन्छ। किनभने सद्गुरु देवचन्द्रजी महाराजले 5 वर्षको उमेरदेखि लिएर 40 वर्षको उमेरसम्म जुन तपस्या गर्नुभयो र उहाँको जीवनमा 3 पल्ट उहाँलाई दर्शन भयो र 3 पल्ट दर्शन हुँदाखेरि अन्तिम दर्शनमा चाहिँ श्रीमद् भागवतको 14 वर्षसम्म उहाँले श्रवण गर्नुभयो। त आफ्नो जीवनको 26 वर्षको उमेरदेखि लिएर 40 वर्षको उमेरसम्म श्रवण गर्दाखेरि त्यो बिचको अन्तरालमा चाहिँ भागवतको जुन उत्पत्तिको कारण छ त्यो कारण भयो व्यासजीको असन्तोष। र व्यासजीले सबै 17 पुराण बनाए, 4 वेदहरू सबै कम्पाइल गरे। त्यो सबै गरेर पनि व्यासजीलाई असन्तोष भएपछि चाहिँ नारदजीको गाइडेन्सबाट उहाँले श्रीमद् भागवत बनाउनु भयो। त श्रीमद् भागवतको मेन नै हो कृष्ण भक्ति र कृष्ण भक्ति भागवतमा भएको र त्यो कृष्ण भक्तिको धारामा चाहिँ हजुरले भने जस्तो वल्लभ सम्प्रदायहरू धेरै कृष्णपरक सम्प्रदायहरू भए र त्यसै अन्तरालमा त्यहीबाट हुँदै हुँदै देवचन्द्रजी महाराज अगाडि बढ्दै हुनुहुन्छ र भागवतबाट नै त्यहाँ श्रवण धर्म चाहिँ सद्गुरु महाराज त्यहीँबाट निभाउनु भयो। त्यसो गरेपछि अब अन्तिममा चाहिँ त्यो श्रीमद् भागवत सुन्दा सुन्दै त्यहाँबाट सुखदेव महाराज प्रकट भएर सद्गुरुले प्रश्न सोध्नुहुन्छ। सद्गुरुमा के देवचन्द्र महाराज भन्नुहुन्छ, अहो सुखदेव महाराज, त्यो तपाईँले रास जुन वर्णन गर्न चाहनुभएको थियो तर परीक्षितको प्रश्नले केही बाधा परे जस्तो छ र तपाईँले वास्तवमा जुन रासको वर्णन गर्न खोज्नुभएको त्यो रासको वर्णन गरिदिनुहोस् मलाई, किनभने मलाई परीक्षितको प्रश्न, परीक्षितको कर्म मैले भोग्नु छैन, किन परीक्षितको त उसको कर्म हो, उसलाई शङ्का आयो, मलाई त केही शङ्का छैन। त्यसले गर्दाखेरि मलाई तपाईँले जुन योगारूढ भएर जुन रास वर्णन गर्न खोज्नु भएको थियो त्यो रासको वर्णन गरिदिनुहोस् भन्दाखेरि त्यति बेला सुखदेव महाराजको आवाज आउँदैछ, त्यो मेरो बसको कुरो होइन। त्यसो भए मैले कहाँ गएर यो रासको जुन एउटा गहिराइ छ जुन तपाईँले भन्न खोज्नु भएको चाहिँ मैले कहाँ गएर सुन्नुपर्ने भन्दाखेरि चाहिँ अब आयो कुरो जसले रास रमायो उसैलाई सोध्नु भन्ने यस्तो खालको अन्तर्प्रेरणा सुखदेव महाराजको सन्देश पाउँदाखेरि अब रास खेलाउनेलाई नै सोध्नु जब आवाज यस्तो भयो त्यति बेला नै वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, त्यो रास रमाउनेवाला स्वरूप नै प्रकट भएपछि अब त्यहाँबाट सद्गुरु महाराजलाई दर्शन हुन्छ भनेको रास खेलाउने स्वरूपले नै सद्गुरु देवचन्द्र महाराज दर्शन दिएर चाहिँ अब प्रश्न उत्तर हुन्छ त्यहाँनिर कि देवचन्द्र तिमी को हो, तिमीले आफूले आफूलाई चिन्छौ भन्ने प्रसङ्ग आउँदा प्रभु म चिन्दिनँ र तिमी कहाँबाट आएको तिमीलाई थाहा छ? यस्ता 5 प्रश्नहरू, तु कौन आए त क्यों कर कहाँ तेरा वतन, नारा तु कौन खसम के दृढ कर कहो वचन, तु जागत है के नींद में करके देख विचार विदसारी या कि कोई नजिमी के प्रकार। यस्तो प्रकारले प्रश्न त्यो अन्तिम दर्शनमा भएको छ देवचन्द्रजीलाई। कसले गरेको प्रश्न भन्दा रास खेलाउनेवाला स्वरूपले गरेको प्रश्न हो। भनेको रास खेलाउनेवाला श्रीकृष्ण नै हुन्।
है। त अब आयो कुरो, यसरी श्रीकृष्ण प्रणामी धर्मको चाहिँ उद्गम हुन्छ र त्यति बेला श्रीकृष्णले भन्नुहुन्छ देवचन्द्र, देख मेरो परमधाम, म परमधाममा श्रीकृष्ण स्वरूपमा यसरी छु, कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, त्यो सच्चिदानन्द लक्षणवाला जुन परमधाम त्यो मेरो घर हो। अब यो मेरो अक्षर ब्रह्म एस्पेक्ट हेर, यो अक्षरधाममा मेरो सत अंश अक्षर ब्रह्मको धाम हेर, त्यहाँ अक्षरधामको दर्शन हुन्छ। जसरी अर्जुनलाई श्रीकृष्ण विराट स्वरूप देखाए जस्तै यो अक्षरातीत परब्रह्म परमात्मा रास खेल्नेवाला स्वरूपले रास को जुन महाकारण छ त्यो ब्रह्मधामको दर्शन गरायो है देवचन्द्रजीलाई। त देवचन्द्रजीले हात जोडेर भन्नुहुन्छ त्यति बेला कि अहो प्रभु, यो परमधामबाट म यो संसारमा किन आएँ भन्दा त्यो कुरो म खोल्छु भन्दा अब आयो कन्सेप्ट कि दिव्य परमधाममा ब्रह्मात्माहरू हुनु र त्यो ब्रह्मात्माहरू संसारमा यो खेल हेर्न आउनु, अनि अक्षरधामबाट ईश्वरीय आत्माहरू पनि आउनु, अनि अक्षर ब्रह्मको सपनाक्षर नारायणबाट अनन्त जीवहरू उत्पन्न हुनु, एकम बहुश्याम भएर उत्पन्न हुनु र नारायणद्वारा कार्य ब्रह्मको लीला, अक्षर ब्रह्म कारण ब्रह्मद्वारा बेहदको लीला र यो हद र बेहद दुइटैदेखि माथि रहेको अक्षरातीत परब्रह्म परमात्मा श्रीकृष्णको प्रेममय लीला र यो तीन एस्पेक्ट को जानकारी अहिले देवचन्द्रजी महाराजलाई रास खेलाउने स्वरूपले भन्दैछ कि मेरो परमधाम यस्तो छ, यो मेरो परमधाम हो। जसरी यहाँनिर हामी संसारमा भन्दै जान्छौँ, नक्सा देखाउँदै जान्छौँ नि अहिलेको क्यामेराहरूले होइन, भन्दै जान्छ, नक्सा देखाउँदै जान्छ, सिनहरू देखाउँदै जान्छ। एक्ज्याक्टली लाइक that सञ्जयले उहाँ महाभारतको युद्ध को हेर्दै वर्णन गर्छ, त्यसलाई दिव्य दृष्टि सञ्जयले पाएको भन्छ। त संसारमा दिव्य दृष्टिको कुरा छ, त दिव्य दृष्टिको दाता स्वयं श्रीकृष्ण परमात्मा अक्षरातीत राजी महाराजले देवचन्द्रजी महाराजलाई त्यो परमधामको वर्णन गर्दै दर्शन गराउँदै गरेपछि अब यो मेरो परमधाम हो भनेर अब तारतम महामन्त्र दिनुहुन्छ 16 अक्षरको, त्यहाँनिर कृष्ण नाम आउँछ। र श्रीकृष्ण प्रणामी धर्मले कृष्ण त कृष्णै हो, तर कृष्ण कृष्ण सब कोही कहे भेद नजाने कोही, नाम एक विध है पर लीला तीन विध हो। यसरी कृष्णको त्रिधा भेद भएको हुँदाखेरि चाहिँ संसारमा अरूले पनि कृष्ण भक्ति चाहिँ कृष्ण भक्ति नै गरेको देखिन्छ, तर केही फरक चाहिँ छ। कसरी छ भन्दाखेरि प्रणामी धर्ममा जुन श्रीकृष्ण सब प्रश्न आएको छ तपाईँको कि अरू पनि कृष्ण भक्त नै छन्, त यहाँ अर्को कृष्ण प्रणामी यो नयाँ धारा किन आउनु पर्यो भन्ने जस्तो भनेर प्रश्न छ। त्यो प्रश्नको जवाबमै म भन्दैछु कि देख्न त कृष्ण भक्ति नै देखिन्छ है, तर एउटा यो वैकुण्ठवासी कृष्णको कुरा आउँछ, एउटा अक्षर ब्रह्म यानि गौलोकी कृष्णको कुरा आउँछ, अक्षरातीत श्रीकृष्णको कुरा आउँछ। त्यसले गर्दाखेरि श्रीकृष्ण प्रणामी धर्ममा कृष्ण कृष्ण भन्दै भए पनि अलिकति फरक पर्छ। 11 वर्ष 52 दिनवाला अक्षरातीतको शक्तिले काम गरेको चाहिँ यो प्रणामी धर्ममा भएको श्री कृष्ण जुन शब्द छ, निज नाम जुन छ त्यसमा कृष्ण शब्द जुन आउँछ मन्त्रमा, त्यो चाहिँ अक्षरातीत परब्रह्म श्रीकृष्णको, त्यसैमा एड्रेस पनि छ र त्यो चाहिँ अक्षरातीतको कृष्ण हो। कृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षण शास्त्रले प्रमाणित गरेको छ। अनि त्योसँगको आत्माको सम्बन्ध अनादिकालदेखि छ भनेर त्यो जुन परब्रह्म परमात्माले आफ्नो नामसहित जुन परिचय दिनुभयो देवचन्द्रजी महाराजलाई, र त्यो अक्षरातीत श्रीकृष्णको ब्यानरमा चाहिँ कृष्ण प्रणामी नपुनर्भवाय, यो कृष्णलाई प्रणाम गरेको चाहिँ फेरि जन्म हुँदैन है भनेर शास्त्रमा पहिले भनेको भएको हुँदाखेरि श्रीकृष्ण प्रणामी धर्म संस्थापक देवचन्द्रजी महाराजलाई जुन कृष्णको दर्शन भयो त्यो वल्लभाचार्यले पाएको कृष्णको दर्शन होइन, र अन्य मीराबाईले पाएको, सूरदासले पाएको कृष्णको होइन, उहाँहरूले पाएको द्वारिकाधीश कृष्ण अथवा वैकुण्ठ कृष्णको दर्शन यो अर्थमा हो। तर यहाँनिर देवचन्द्रजी महाराजलाई दर्शन दिने कृष्ण चाहिँ रास जसले खेलायो त्यो अक्षरातीत परब्रह्मले रास किन खेलाउनु भयो, यी प्रश्नहरू आउँछन् पछि गएर, यसको सम्बन्धित हो। तर टु the point त्यो यो धर्म चाहिँ किन आउनु पर्यो भन्ने प्रश्नको मात्रै जवाब दिएको। अन्य धर्म, अन्य श्रीकृष्णको जुन भक्तिधारा छ त्यो विष्णुमय भक्तिधारा हो, ज्यादै भए त्यो गौलोकीय कृष्णधारा हो। तर कृष्ण प्रणामी धर्मको जुन कृष्ण शब्दको प्रेम जुन छ त्यो चाहिँ अक्षरातीत सम्बन्धी कृष्णधारा हो यो, र त्यहाँ फरक चाहिँ त्यसरी बुझ्नुपर्छ।
प्रकारको कृष्ण बताउनु भयो, एउटा वैकुण्ठवासी, एउटा गोलोकी र एउटा अक्षरातीत कृष्ण। त्यसको विषयमा थोरै प्रश्न गरिदिनुहुन्छ कि?
कृष्ण कृष्ण सब कोही कहे पर भेद न जाने कोही, नाम एक विध है से पर लीला तीन विध होय, एक भेद वैकुण्ठका दूजा है गौलोक, तीसरा धाम अखण्डका कहत पुराण विवेक। यो सन्तवाणीमा के बताएको छ भन्दाखेरि कृष्ण आउने जग्गा या कृष्ण एस्पेक्टमा तीन जग्गा बताएको छ, एउटा वैकुण्ठ कृष्ण, एउटा गौलोकी कृष्ण, एउटा अक्षरातीत कृष्ण भनेर है।
र यहाँ अलिकति त्यो बुझ्न के गाह्रो पर्छ भन्दाखेरि पहिला यो श्रीकृष्ण प्रेमी धर्ममा एउटा तारतम एस्पेक्ट छ। तारतम भनेको के भन्दाखेरि देवचन्द्रजी महाराजलाई दर्शन दिएर एउटा मन्त्र र ज्ञान दिएका छन्। त्यो मन्त्रको नाम हो तारतम मन्त्र। अनि त्यो ज्ञान सम्झाएको छ। ज्ञानै यही हो, कृष्ण तीन होइन, तर धरतीमा देखिएको कृष्ण जुन धरतीमा शास्त्रमा जुन कृष्ण नाम जुन उच्चारण भइरहेछ त्यो कृष्ण नाम जो द्वारिका जुन द्वापरमा जुन कृष्ण प्रकट हुनुभएको छ त्यो कृष्णभित्र चाहिँ तीनटा शक्तिले तीन ठाउँबाट आएर गरेको कामको कुरा। र छोटो मिठोमा भन्नुपर्दा कृष्ण भनेको टु एट्र्याक्ट, खिच्नु है। अनि खिच्नुको अर्थ हो यो शरीरलाई पनि आत्माले खिच्छ र त्यो अर्थमा शरीरको बराबरमा आत्मा पनि कृष्ण नै हो। अनि यो सम्पूर्ण जीवहरूलाई खिचेर लान्छ नारायणले। नारायण उत्पन्न भयो, त्यसले नारायण पनि कृष्ण नै हो। तर यस्ता अनन्त नारायणहरू अक्षरद्वारा उत्पन्न हुन्छन् र त्यो अर्थमा नारायणको अगाडि अक्षर पनि कृष्ण नै हो र त्यो अक्षर कृष्ण पनि अक्षरातीत दर्शन गर्न जान्छ। त्यसले गर्दाखेरि अक्षरातीत पनि कृष्ण नै हो। गर्दाखेरि कृष्णको तत्त्व गीतामा तत्त्वतः जान्नुपर्छ भन्ने प्रसङ्ग आउँदाखेरि यो कृष्णको तत्त्व जान्नुपर्छ भन्ने। र यसरी कृष्ण शब्द क्या, यो बृहत शब्द हो कृष्ण शब्द। यो तिम्रो घुङ्रिएको बाल कृष्ण साँवरे मुहारदेखि नाच्यो मेरो मन भनेर जुन एउटा कृष्णको भजन हामी गाउँछौँ हैन। नर्मली मान्छेले कृष्ण भन्दाखेरि त्यही ग्वाल बालसँग नाचेको कर्ली हेयर है त्यस्तो खालको मात्रै भइरहेको हुन्छ। त त्यसरी सानो रूपमा कृष्णलाई बुझ्ने होइन, कृष्ण एउटा बृहत रूप हुन् र कृष्णको त्यो बृहत रूपमा अक्षरातीत श्री कृष्ण पनि यहाँ 11 वर्ष 52 दिनमा छन्। अनि त्यो 11 वर्ष 52 दिनमा बन्सी बसेर रासमा गएर खेलाउने कृष्ण नै हुन्। अनि त्यो कृष्ण रास खेलाइसकेपछि फेरि गोकुलमा प्रकट हुन्छन्। अनि कंसलाई उद्धार गर्ने पनि उनै कृष्ण हुन्। द्वारिकामा गएर द्वारिकाधीश हुने पनि कृष्ण हुन्। अनि महाभारतको युद्धमा अर्जुनलाई गीता सुनाउने कृष्ण हुन्। र कृष्णको धेरैवटा एस्पेक्ट छ है। त्यसले गर्दा अलिकति समेटेर के भन्न चाहन्छु भन्दाखेरि त्यसो भए यसरी बुझ्नुहोस्। र 11 वर्ष 52 दिन जुन लीला गरे श्री कृष्णले, यो प्रेमपरक लीला अक्षरातीत परब्रह्म परमात्माले आफ्नो ब्रह्म आत्माहरूलाई जुन गोपीको रूपमा आएको थिए उनलाई मक्खन चोरी लीलाहरू गरेर अक्षरातीतको प्रेम र तिम्रो अक्षरातीतको सम्बन्ध यस्तो छ है भनेर जानकारी दिने प्रसङ्ग त्यो एउटा एस्पेक्ट हो। त्यसै 11 वर्ष 52 दिनभित्र ग्वालबालहरूसँग बाललीला गर्नुहुन्छ, त्यो अक्षर एस्पेक्ट हो है। त्यहाँनिर राक्षसहरूलाई मारेर उद्धार गर्नुहुन्छ, त्यो विष्णु एस्पेक्ट हो, विष्णु पक्ष हो त्यो। र एउटै व्यक्तिभित्र जस्तो एउटा व्यक्ति पनि त कतिवटा हुन्छ, एउटा घरको बाउ होला तर ऊ कसैको छोरा होला, त्यो बाउ कसैको हस्बेन्ड होला, कसैको भान्जा होला। एउटै मान्छेमा कतिवटा आयाम हुन्छ। उसले मामाको घरमा भान्जा जस्तो व्यवहार गर्छ, ससुराली गयो भने ज्वाइँको व्यवहार गर्छ, अफिसमा गयो भने हाकिमको व्यवहार गर्छ। एउटै मान्छेमा कति पर्सनालिटी हुन्छ भने ती अक्षरातीत परम यानि ती कृष्ण तत्त्वमा त कति पर्सनालिटी कति व्यक्तित्वहरू झल्किन्छ नि, त्यो त सानो रूपमा त्यो एउटा है। त्यसले गर्दाखेरि 11 वर्ष 52 दिनभित्रकै कुराहरू मैले गरेँ अहिले तपाईँलाई। जस्तो राक्षसहरू वध हुने विष्णु एस्पेक्ट हो, त्यो कृष्णभित्रै शक्तिहरू काम गरिरहेको छ क्या। त अब 11 वर्ष 52 दिनलाई साङ्गो पाङ्गो हेर्ने हो भने यो चाहिँ अक्षरातीत परब्रह्म परमात्माले आफ्नो ब्रह्म आत्माहरूलाई खेल जुन एउटा प्रेमको लीला देखाउनु त्यो एस्पेक्ट हो। अब वंशीको नादमा रासमा पुगिसक्यो, रासलीला जुन हुन्छ त्यो रासलीला चाहिँ अक्षर ब्रह्मलाई अक्षरातीतकै महलमै प्रेम ऐसक व्रत त सो शुद्ध अक्षरको नै, त्यो अक्षरातीतको प्रेम चाहिँ अक्षरलाई पनि थाहा छैन र त्यो लीला अनुभव गराउनुको निम्ति अक्षर ब्रह्मको लागि खेलिएको त्यो रास हो। र 11 वर्ष 52 दिन सम्मको जुन श्रीकृष्णको लीला छ अनि रास एस्पेक्ट जुन छ यो अक्षरातीत सम्बन्धी हो, अक्षरातीत शक्तिले गरिराखेको छ। अब रास खेलिसकेपछि कंस उद्धार जुन एस्पेक्ट आउँछ यो गौलोकी कृष्णको प्रसङ्ग हो। किनभने कंस को हो भन्दाखेरि गौलोकी पुराण ब्रह्म पुराणमा कथा आउँदछ कि गौलोक धाममा श्रीदामा सखा र राधाजीको विषयमा खटपट भयो र त्यहाँनिर एका अर्थमा श्रापको लेनदेन भयो भनौँ न।
त राधाजीले तैँले श्रीकृष्णको त्यहाँ हुँदाहुँदै पनि मलाई नबताउने भनेर झुटो आरोप लगाएपछि राक्षस भएर जन्मिनु परोस् भनेर भनिदिइहाल्नु भयो। यतापट्टि अब सीतामाले पनि भने तपाईँले पनि मलाई नसोचिकन श्राप दिनुभयो, तपाईँ पनि भगवान्सँग 100 वर्ष वियोग हुनु परोस् भन्ने यसमा गौलोकी शक्ति भगवान् श्रीकृष्ण हेरिरहनु भएको थियो, जुन रुन थाले म उद्धार गर्न आउँछु भनेको एस्पेक्ट चाहिँ यो गौलोकी एस्पेक्टको महाकारण छ कंसको आगमनमा, किनभने उनै श्रीदामा नै कंसभित्र प्रवेश भएर त्यो श्रापको यहाँ भोग्ने प्रसङ्ग छ। जबकि यता धरतीको कारण हेर्ने हो भने चाहिँ कंस जहिलेदेखि सृष्टि बने त्यहाँ देवता र दानव पनि छन् र दानवहरूको पनि आफ्नो परम्परा छ, देवताको पनि आफ्नो परम्परा छ र देवता पनि पूर्वजुनीको शक्ति बटुल्दै आएको हुन्छ, राक्षसहरूको पनि पूर्वजुनीको आफ्नो तपस्याको बढ्दै आएको हुन्छ ऊ पनि, हैन। त्यसले गर्दाखेरि कंसको पनि एक जमानामा कहिले गर्दाखेरि महादेवले वरदान दिएको थियो, हामी तिनै देवताबाट तिमी मर्ने छैनौ भनेर वरदान दिएको छ। अब कंस एकदम यतापट्टि पाप कमाइरहेछ, धरती मातालाई पाप सहनु भएन, गौरूप धारण गरेर अब त्रिदेवकोमा जान्छ। त्रिदेवले भन्छ त हाम्रो श्रापबाट नमर्ने, हाम्रोबाट नमर्ने शक्ति छ उसकोमा त भनेपछि अब गौलोकी कृष्णसम्म जाने प्रसङ्ग पुराणमा आउँछन्। भनेपछि पुराणहरूमा श्रीकृष्णको आगमनको विषयमा कहीँ कहीँ न कहीँ न कहीँ महाकारण बताएको छ। जस्तो भन्दै भन्दा भनिहालौँ, भगवान् रामको पनि यहाँनिर कैकेयीले त्यस्तो श्राप माग्नु त्यति बेला माग्नु परेको रामायणमा आउँछ नि, होइन? त्यो उसले पनि त्यो बिर्सिसकेको श्राप के अरे त्यो वरदान यति बेला माग्नु परेको, कैकेयीले गाली के अरे कैकेयीलाई भरत राम छोरा भरतले गरेको गाली त्यस्तो हेर्दाखेरि त के यस्तो पनि छोरा हो भने जस्तो कति आउँछ महाभारत, सत्यमेव जयते भनेर भन्नु अरे, यतापट्टि जाँदा सीतालाई अग्नि परीक्षा गरेर पनि धोबीको उसमा आरोप लाउनु अरे, कति आउँछ आउँछ तर्कहरू। रामायणका मर्मज्ञहरू भगवान्को लीला हो भन्छन् त्यसमा, अनि भन्छन् कहाँ उहाँ देवताहरूकोमा उहाँ मिटिङ चल्यो अरे। अब महाकारण बताए रामायणकोले, रामायणका वक्ताहरूले रामायणका महाकारण बताए। अब राम आउनुको महाकारण के भन्यो अरे भन्दाखेरि स्वर्गमा महाकारण पर्यो, उहाँ मिटिङ भएछ, देवता राक्षसहरू बढेर गए, हामी देवताहरूलाई तकलिफ गरे भनेर उनीहरू भगवान्को पासमा गएर लु भगवान् यो पाराले हुँदैन, हामीलाई त के अरे सरस्वती माताको गएर लु माता हामीलाई त बहुत गाह्रो पर्यो भन्दाखेरि अनि सरस्वती माताले के गर्नु त भन्दाखेरि तपाईँ भगवान्को भित्र गएर बसिदिनुहोस्, भगवान्भित्र गएर बसिदिनुहोस्, अनि त्यो भगवान्ले चाहिँ जङ्गल जानु परोस्, वनमा जानु परोस् र वनमा गएर राक्षसहरू मारुन् भन्दाखेरि के गर्ने त भन्दाखेरि ठिकै छ, पहिला कैकेयीले मागेको छ वरदान, त्यो माग्ने प्रसङ्ग हालिदिनुहोस् त्यहाँनिर भनेर ए हवस् भनेर सरस्वती माता त्यहाँबाट स्वर्गबाट आएर अनि त्यहाँदेखि कैकेयीभित्र पसेर अनि त्यहाँदेखि त्यो वरदान मगवाएर है त्यो के अरे कैकेयीलाई उ गर्ने को नाम मन्थरा, मन्थराभित्र पसेर कैकेयीभित्र भएर के सबै त्यो बताउँछन् त्यहाँनिर। त्यसले गर्दाखेरि कुल मिलाएर के भन्न चाह्यो भन्दाखेरि चाहिँ भगवान् राम आउनुमा पनि स्वर्गको महाकारण बताउँछन् भने मेरो प्रसङ्ग त्यतापट्टि डिटेलमा नगएर खालि उदाहरण मात्र दिएको हुँ। भगवान् राम आउनुमा त्यसरी एक दुईवटा कारण बताउँछन् है, त कृष्ण आउनुमा पनि तिनवटा कारण त्यही। जब राम आउनुमा कारण महाकारण बताउँदैछन् भनेदेखि किन कन्जुसी गर्नु? कृष्ण आउने पनि तिनवटा कारण छ। कृष्ण सुतापालाई वरदान दिनको निम्ति वासुदेव देवतीको भएर चतुर्भुजी आएका छन्। यो तलको काम महाकारण रावणलाई के अरे रामलाई सरी कंसलाई उद्धार गर्नको निम्ति गोलोकी कृष्ण आउने प्रसङ्ग, अनि गौलोक धाममै कारण परेको छ सीतामा, त्यो पनि पुराणमै छ। तारतम्यले त खालि चाबी खोलेर बताउँदैछ कृष्णको लीला। यो पहिले थियो साक्षात् कृष्ण व्रज नित्यम स्वांशेन बिहारिन तस्य अंश मथुराम वासुदेव जगद्गुरु द्वारिकायम तदंशोस्ति विष्णु यता प्रभु, पहिले शास्त्रमा भनिरहेछ नि। तारतम त चाबी हो, त्यो कृष्ण प्रेमी धर्ममा तारतम छ, तारतम त चाबी हो, खोलेर बताउँदैछ। पहिले बताएको कुराहरू खुलस्त गरेर राखिदिएको मात्रै हो। बस शास्त्रले यति बताएको छैन, के बताएको छैन भन्दाखेरि परमात्मा परमज्योति परमधाम परागति सर्ववेदान्त सारम सर्वशास्त्र सुनिश्चित, त्यो जुन परमधाम जुन छ यद्गत्वा न निवर्तन्ते तद्धाम परमम, त्यो धाममा पुगेर फर्केर आउनु पर्दैन भन्ने यस्ता जुन एउटा सङ्केत गरेका धाम चाहिँ तारतम्यले खोलिदिन्छ। शास्त्र सर्वशास्त्रले बताउनु भयो, सङ्केत गरेको कुरो चाहिँ खोलिदिन्छ। त्यसले गर्दाखेरि शास्त्रले अहिलेसम्म पक्राएका कुराहरू चाहिँ, शास्त्रले अहिलेसम्म पक्राएको कुराहरू चाहिँ तारतम्यले छुट्याइदिन्छ, शास्त्रले देखाएको कुरा चाहिँ तारतम्यले पक्राइदिन्छ। एकपल्ट भनौँ, सम्पूर्ण शास्त्रहरूले पक्राएको कुरा चाहिँ तारतम्यले छुट्याइदिन्छ। भनेको स्वर्ग पक्राए, देवी पक्राए, देउराली पक्राए, वैकुण्ठ पक्राए, साकार पक्राए, निराकार पक्राए, यी चाहिँ तारतम्य छोडिदिन्छ, यो छोड्नु लाउँछ तारतम्यले। अनि शास्त्रले देखाएको छ परमात्मा परम ज्योति परमधाम परागति सर्व वेदान्त सार सर्वसार सुनिश्चित चिदादितम किशोराङ्गम परेधामनि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम दिव्यो हि अमूर्त पुरुष बाह्य हज यमन शुभ्र अक्षरात परतः पर यस्ता गौलोक काचा परमपदम, यस्तो एउटा धाम चाहिँ देखाएको छ, तर बताएको छैन के छ धाममा चाहिँ। हो त्यो चाहिँ तारतम्यले बताउँछ र पक्राउँछ। यो हो तारतम्य। वेद शास्त्र एन्ड तारतम्य विज्ञ, जहाँ शास्त्र खतम हुन्छ त्यहाँ तारतम्य सुरु हुन्छ। र तपाईँहरूले सोध्नुभएको प्रश्न जुन छ कि यो कृष्णको त्रिधामा स्पष्ट पारिदिनुहुन्छ कि भनेर भन्नुभएको थियो, स्पष्ट मैले पारेँ, अनि यो बुझिँदैन। मैले स्पष्ट पारेँ, तपाईँ स्पष्ट हुनुभयो, म विश्वास पनि गर्दिनँ, किनभने कृष्णको लीला अटपट्टि झटपट लखेन भयो, मनके खटपट्टि जाऊ तब चटपट चट्न भयो, यो खटपट लीला हो। त्यो कृष्ण त्यसैमा टेढा, अनि उसको लीला पनि टेढा, उभ्याइ पनि टेढा, अनि टेढो बोतलमा सिन्का पस्यो भने त्यो निक्लिँदैन पनि, र कृष्णको कालो यस्तो घुस्छ अर्को रङ चढ्दैन, र अरू रङ चाहिँ चढ्छ, अरू रङमा अरू रङ चढ्छ, तर कालो कृष्णमा अरू रङ चढ्छ। भनेको कृष्ण भक्ति एकपल्ट डुबेपछि फेरि त्यसमा अरू देवी देवताको रङ चढ्दैन। र कृष्ण प्रणामी धर्ममा एउटा तारतम जुन एउटा शक्ति छ, त्यो तारतमको शक्तिले चाहिँ यसरी कृष्णको त्रिधा भेद धेरै डिटेलमा छन् यी कुराहरू। अब त्यो त्यसरी तीन कृष्ण आउनु र तिनवटा धामबाट आत्माहरू आउनु, यो प्रसङ्ग चाहिँ अलिक जटिल प्रसङ्ग छ।
प्राचार्यजी, हजुरले यस श्रीकृष्णको विषयमा जुन अक्षरातीतबाट ब्रह्म आत्माको लागि खेल देखाउनको लागि परमात्मा आउने कुरा गर्नुभयो, यस विषयमा केही प्रश्न बनाइदिनुहुन्छ कि, पारिदिनुहुन्छ कि?
हजुर, कृष्णको त्रिधा लीलामा अटोमेटिकै यो स्वतः यो प्रश्नहरू आउन स्वाभाविक हुन्। विष्णु कृष्ण आउने कारण हजुरले बुझ्नुभयो, पृश्नि र सुतापाको पूर्वजुनीमा पुत्र तपाईँलाई पुत्र रूपमा पाऊँ भनेर विष्णु भगवान्लाई आराधना गरेको हुँदाखेरि वासुदेव र देवकी उनै कृष्ण भएर चतुर्भुजीले दर्शन दिए र पहिला मथुरामा प्रकट हुँदाखेरि चतुर्भुजीमा आउनुभयो, दर्शन दिनुभयो, यो विष्णु कृष्ण आउने कारण भयो। अनि गौलोकी शक्ति आउने कारण पनि हजुरले